नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। दुध बिक्री गरे बापतको रकम भुक्तानी नपाएपछि देशभरका किसान आन्दोलित। मुख्य राजमार्गमा 2 घण्टा चक्काजाम सहित प्रदर्शन। आगामी आर्थिक वर्षको बजेटमा आजबाट राष्ट्रिय सभामा छलफल सुरु। छलफलका प्रश्नको अर्थमन्त्रीले फागुन 30 गते जवाफ दिने। पर्वतका स्थानीय तहमा विकास निर्माणमा अनियमितता, ठेकेदारले बनाएको गुणस्तरहीन सडकमा चल्यो पूर्वाधार कार्यालयको डोजर।
कुराले पहिला हामीलाई खबर गर्नुभयो। खबर गरेपछि।
डाक्टरहरूले काम छाडेपछि दक्षिण कोरियाको स्वास्थ्य सेवा अस्तव्यस्त, काममा नफर्के जेल हाल्ने सरकारको चेतावनी।
That have already reached a critical point explode.
र वाफ महिला फुटबलको फाइनल खेल आज, नेपालले उपाधिका लागि बलियो टोली जोर्डनको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक भएको बताएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा आज प्रधानमन्त्रीले निर्णय नलिएकै र पन्छाएकै कारणबाट मुलुकलाई कति हानि नोक्सानी वा क्षति हुन सक्छ भन्ने मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्नुपर्ने बताएका हुन्। सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै प्रधानमन्त्रीले नियम बमोजिम गतिशील र सृजनशील निर्वाह गर्नुपर्नेमा जोड दिए। तोकिएका लक्ष्य हासिल नहुनुका पछाडिका कारण र समस्यालाई पहिचान गरी तत्काल सुधार कार्य अघि बढाउन आग्रह गर्दै प्रधानमन्त्रीले समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्ने बताए। आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय र लागत किफायती हुने किसिमले प्रवाह गर्न उनले निर्देशन दिए। किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने अहिलेसम्म पनि चित्त बुझ्दो जवाफ नआएको भन्दै प्रधानमन्त्री दाहालले बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको, कानुनी समस्या देखाएर कामबाट नै सधैँ नै अड्किने र पन्छिने परम्पराले कहिलेसम्म निरन्तरता पाउने हो भनी प्रश्न गरे। मन्त्रालयगत कार्य सम्पादन स्तरको आँकडा हेर्दा बढी पुँजीगत खर्च गर्ने र विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूको प्रगति स्थिति कमजोर हुनुले पुँजी निर्माणको स्थिति कमजोर देखाएको उल्लेख गर्दै प्रधानमन्त्रीले प्रगति समीक्षाबाट देखिएको नतिजाले गम्भीर बनाएको र यसले परम्परागत कार्यशैलीमा परिवर्तन गर्नै पर्ने अनिवार्य भएको बताए। आफैले तय गरेका लक्ष्य कार्यान्वयन नभएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चाहेको परिणाम प्राप्तिका लागि प्रक्षेपण क्षमता, प्राथमिकता निर्धारण, स्रोत परिचालन र खर्च प्रशोधन क्षमता सधैँ नै कमजोर रहने हो त भन्ने आशंका पैदा भएको प्रधानमन्त्री दाहालले बताए। पुँजीगत खर्चको वृद्धि एवं विकास आयोजना र कार्यक्रमहरूको व्यवधान रहित सञ्चालनका लागि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र विषयगत मन्त्रालयले संयुक्त रूपमा थप प्रयास गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले छलफलका लागि उपसभापति र महामन्त्रीलाई डाकेका छन्। देउवा निवास बुढा नीलकण्ठमा बैठक बस्ने गरी उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि दिउँसो 3 बजे बैठक राखिएको हो। राष्ट्रिय सभा अध्यक्ष, केन्द्रीय समितिको बैठक आह्वान लगायतमा छलफल गर्न नेताहरूलाई बोलाइएको हो। देउवाले बोलाएको छलफलमा केन्द्रीय समिति बैठक बोलाउने मितिका बारेमा पनि कुरा हुनेछ। 7 देखि 10 फागुनसम्म बसेको महासमिति बैठकले प्रतिवेदनहरू केन्द्रीय समितिबाट परिमार्जन सहित पारित हुने निर्णय गरेको थियो। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रले उम्मेद्वार बनाउने निर्णय गरेको छ।
कंग्रेसका नेताहरूले कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी उम्मेद्वार बनाइएको दावी गरेका छन्। दुग्ध किसानले दुध बिक्री गरे बापतको रकम भुक्तानी नपाएको विरोधमा आन्दोलन जारी राखेका छन्। केन्द्रीय दुग्ध सहकारी संघ लगायतले फागुन 17 गतेदेखि चरणबद्ध रूपमा आन्दोलन गरिरहेका हुन्। किसानहरूले अहिले 10 देखि मध्याह्न 12 बजेसम्म जिल्लाका राजमार्गमा शान्तिपूर्ण चक्काजाम गरेका छन्। फागुन 21 गतेदेखि माइतीघर मण्डलामा माग पूरा नहुन्जेलसम्म धरना तथा विरोध प्रदर्शनको तयारी किसानहरूको छ। संघले अघोषित मिल्क होलिडे तत्काल अन्त्य गर्न, किसानको भुक्तानी उपलब्ध गराउन, सरकारी र निजी डेरी उद्योगसँग मौजदात रहेको दुग्धजन्य पदार्थ कूटनीतिक माध्यमद्वारा अन्तर्राष्ट्रिय बजार खोज्न सरकारसँग माग राखेको छ। यसबाहेक किसानलाई दुग्ध क्षेत्रसँग जोडेर राख्न कृषि कर्जामा अनुदान, उत्पादन लागत घटाउने कार्यक्रम, पशु आहार र पशु औषधिमा मूल्य नियन्त्रण र अनुदान, प्रति लिटर दुधमा 5 रुपैयाँ नगद अनुदान, निर्यातित दुग्धजन्य पदार्थमा अनुदान लगायतका माग पनि किसानको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले हालसम्म गरी किसानलाई 1 अर्ब रुपैयाँको हाराहारीमा बक्यौता रकम तिर्न बाँकी छ। बाँकी 5.5 अर्ब निजी क्षेत्रका डेरी उद्योगले किसानलाई तिर्न बाँकी छ। दुग्ध उत्पादक किसानहरूले काभ्रेको बनेपा 4 दोबाटोमा चक्काजाम गरी विरोध प्रदर्शन गरेका छन्। लामो समयदेखि दुध बेचेको पैसा नपाएपछि यहाँका दुध उत्पादक किसानहरूले आज दिउँसो 2 घण्टा अरनिको राजमार्ग अन्तर्गत बनेपा 4 दोबाटोमा प्रदर्शन गरेका हुन्। नेपाल सरकारको स्वामित्वमा रहेको डीडीसीले दुध उत्पादक किसानको करिब 7 करोड रुपैयाँ तिर्न बाँकी रहेको कारण बाध्य भएर विरोध स्वरूप चक्काजाम गरिएको दुग्ध उत्पादक किसान संघ काभ्रेले जनाएको छ। राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता राष्ट्रिय सभामा प्रस्तुत गरेका थिए। सोही विषयमा आजबाट सांसदहरूले धारणा राख्न सुरु गरेका हुन्। छलफलमा भाग लिन चाहने सदस्यहरूको नाम दलीय प्रतिनिधित्वका आधारमा तय गरिएको छ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा 4 दिन छलफल हुने तालिका छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि 27, 29 र 30 गते पनि छलफल हुने कार्यसूची छ। छलफलमा उठेका प्रश्नको जवाब फागुन 30 गते अर्थमन्त्री महतले दिनेछन्। यसैबीच राष्ट्रिय सभा बैठकमा 6 वर्षे पदावधि पूरा गरी विदाई हुन लागेका सांसदले आफ्नो अनुभव राखेका छन्। आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सांसदको अनुभव आगामी दिनमा उपयोगी हुन सक्ने उल्लेख गर्दै आफ्नो अनुभव प्रस्तुत गर्न सांसदलाई समय उपलब्ध गराएका हुन्। सभामा आफ्नो कार्यकाल पूरा गर्न लागेका सदस्यले 6 वर्षको कार्यावधिमा सभा तथा समितिमा रही संसदीय अभ्यासमा प्राप्त गरेको अनुभव लगायत समसामयिक विषयमा बोल्न समय माग गरेकाले समय उपलब्ध गराइएको थियो। संवैधानिक व्यवस्था अनुसार 6 वर्षे पदावधि पूरा गरी राष्ट्रिय सभाका अध्यक्ष सहित 20 सांसद यही फागुन 20 गतेदेखि विदाई हुँदैछन्। राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना सहित सांसद अनिता देवकोटा, इन्दु कडेरिया, कुमार दसौदी, खिमलाल देवकोटा, जितेन्द्र नारायण देव, दीपा गुरुङ, दिलकुमारी रावल थापा, नन्दा चपाई, नरपति लुहार, प्रकाश पन्थ, प्रमिला कुमारी, भैरव सुन्दर श्रेष्ठ, महेश कुमार महरा, रमेश जङ रायमाझी, रामचन्द्र राई, बीना पोखरेल, डाक्टर विमला राई पौडेल, सिंह बहादुर विश्वकर्मा र हरिराम चौधरीको पदावधि सकिन लागेको हो। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको अन्तर्राष्ट्रिय सम्मेलन आजबाट जापानमा सुरु भएको छ। जापानका लागि नेपाली राजदूत दुर्गा बहादुर सुवेदीले सम्मेलनको उद्घाटन गर्दै नेपाल र जापानबीच रहिआएको सम्बन्धलाई थप सुदृढ तुल्याउने कार्यमा योगदान पुर्याउन पत्रकारहरूलाई आह्वान गरे। राजदूत सुवेदीले नेपाल र जापानबीच जनस्तरमा समेत सम्बन्ध विस्तार हुँदै गइरहेको बताए।
यो एकता यो पवित्र कार्य, यो सत्कार्य, यो चाहिँ सधैँ रहोस् र हामी खालि एउटा पदीय हिसाबले होइन, एउटा नागरिक हुनुको नाताले हामी विदेशमा बसिरहेको तर समृद्धि पनि भएको र केही सोच पनि भएको नागरिक हुनुको नाताले इन्जालाई र इन्जाको पवित्र कार्यलाई हामीले कुनै न कुनै रूपमा सहयोग गर्न सकौँ, सहयोग गर्न पाऊँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
सम्मेलनमा इन्जाका अध्यक्ष गुणराज लुइटेलले विश्वभर रहेको पत्रकारहरूबीच इन्जाले समन्वय र सहकार्य गरिरहेको सन्दर्भमा यसको दृष्टिकोण र लक्ष्य अनुरूपको योजनालाई प्राथमिकतामा राखी काम गर्न आग्रह गरे।
फेरि आउँछ। आगामी दिनमा इन्जालाई अझै व्यवस्थित ढङ्गले कोही अघि भन्नुभयो नि हाम्रो अध्यक्ष सरले, एक अर्कामा जोड्ने काम हामीले गर्ने गर्छौँ।
सम्मेलनमा एनआरएनए एसिया च्याप्टरका उपाध्यक्ष दीपक कणेल, जापान मनी एक्सप्रेसका अध्यक्ष ओम गुरुङ, लेखनकुञ्ज नेपालका अध्यक्ष कमल ढकाल लगायतले नेपाल जापान बीचको सम्बन्ध र इन्जाले पत्रकारिताका माध्यमबाट विश्वभरका पत्रकारहरूलाई गोलबद्ध गर्न पुर्याइरहेको योगदानका विभिन्न पक्षबारे चर्चा गरेका थिए। पत्रकारिताका विभिन्न विधामा हरेक वर्ष पुरस्कार प्रदान गर्दै आइरहेको इन्जाले कोभिड-19 महामारीका बेला आर्थिक सहयोगका लागि नेपालका 100 पत्रकारहरूलाई फेलोसिप प्रदान गरेको थियो। सम्मेलन 3 दिनसम्म चल्नेछ।
यो एकता।
संसद भवनभित्र छिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका 2 दर्जन लघुवित्त पीडित महिला रिहा भएका छन्। सोमबार नारा लगाउँदै संसद परिसर बाहिर पुगेका लघुवित्त पीडितहरू बन्द रहेको गेट धकेलेर संसद परिसरभित्र चिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका उनीहरू बुधबार राति रिहा भएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लघुवित्त पीडितहरूलाई मुद्दा चलाउनु बेठिक हुने भन्दै उनीहरूलाई बिना शर्त रिहा गर्न गृहमन्त्रीलाई आग्रह गरे लगत्तै उनीहरू छुटेका हुन्। देशभरबाट आन्दोलनका लागि काठमाडौँ भेला भई लघुवित्त पीडितहरू संसद बैठक चलिरहेको बेला उनीहरू त्यहाँ पुगेर नाराबाजी गरेका थिए। सोमबार संसद भवन छिर्नेमा 35 जना थिए। पक्राउ परेकालाई सरकारले प्रहरी नियन्त्रणमै राखेर मुद्दा चलाउने तयारी गरेको थियो। देशका विभिन्न स्थानबाट न्याय माग्न हिँडेर काठमाडौँ आएका लघुवित्त पीडित अहिले गौशालाको भण्डारखाल जाने गेटको छेउमा रहेको खाली ठाउँमा बसेका छन्। मिटर ब्याज पीडित र सरकारबीचको वार्ता निष्कर्षविहीन भएको छ। मिटर ब्याज पीडित र सरकारबीच बुधबार गृह मन्त्रालयमा भएको तेस्रो दिनको वार्ता पनि समस्या समाधानका लागि ठोस निर्णय हुन नसकेको हो। वार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएको भए पनि समस्या समाधान गर्ने विषयमा निष्कर्ष ननिस्किएको जनाएको छ। समितिले आफूहरूको आन्दोलन जारी रहने पनि स्पष्ट पारेको छ।
आज चाहिँ हामी तेस्रो दिनको चाहिँ वार्ता बस्यौँ अनि हाम्रो समस्याप्रति चाहिँ सरकारले चाहिँ गम्भीरता लिएको छ, तर समस्यालाई चाहिँ कसरी समाधान गर्ने र कहिले गर्ने त्यस्तो सकारात्मक आएन। अनि विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन। अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ त्यो राज्यले।
संघर्ष समितिले अदालती प्रक्रियालाई स्थगित गरेर अदालतबाट फैसला भइसकेका केसहरू आयोगमा झिकाई पुनरावलोकन गर्न पनि माग गरेको छ। साथै साहुहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने माग पनि समितिले राखेको छ। बाराको निजगढ नगरपालिकामा 3 जनाको ज्यान जाने गरी भएको विस्फोटका क्रममा पक्राउ परेका एक भारतीय सहित 2 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। नगरपालिका 7 स्थित रोहित वर्कसपमा सोमबार भएको शंकास्पद वस्तु विस्फोटमा परी घाइते भएका 6 जना मध्ये 3 जनाको मृत्यु भएको थियो। वर्कसपमा विस्फोट भएको शंकास्पद वस्तु किन्ने र बिक्री गर्ने दुवैजना विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दा दर्ता कारवाही अघि बढाएको हो। घटनाको अनुसन्धानको क्रममा भारत मोतिहारी बस्ने 40 वर्षका रमेश जयसवाल र निजगढ नगरपालिका 9 बस्ने 29 वर्षका टीकाराम पाखरिनलाई पक्राउ गरेको थियो।
पक्राउ परेका भारतीय नागरिक जयसवाल कबाडी किन्ने व्यक्ति हुन्। उनले नै विस्फोट भएको शंकास्पद वस्तु पाखरिनसँग किनेका थिए। पक्राउ परेका दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको बारा प्रहरीले जनाएको हो। दुवैजनालाई अदालतबाट 7 दिनको म्याद थप भएको छ। बाराको निजगढ नगरपालिकामा सोमबार दिउँसो रोहित वर्कसपमा भएको विस्फोटमा परी घाइते भएका 6 जना मध्ये वर्कसप सञ्चालक निजगढ 5 का रेशम मगर, पर्साको वीरगञ्ज महानगरपालिका 9 बस्ने 20 वर्षीय ऋतु रजत र भारत गवाईका 35 वर्षीय राकेश जयसवाल सहित 3 जनाको मृत्यु भइसकेको छ। घाइते 3 जना उपचाररत छन्। वर्कसपमा विस्फोट भएको शंकास्पद वस्तुलाई परीक्षणका लागि काठमाडौँ प्रयोगशालामा ल्याइएको छ। काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र काठमाडौँ महानगर प्रहरीबीच बुधबार साँझ झडप भएको छ। झडपमा 5 नगर प्रहरी र 6 व्यवसायी गरी 11 जना घाइते भएका छन्। फुटपाथ व्यवसायीले सुन्धारामा पसल राख्न खोजेपछि महानगर प्रहरीले हस्तक्षेप गर्दा झडप भएको हो। महानगर प्रहरीले धरहरा अगाडि राति 9 बजे अघि व्यवसाय सुरु नगर्न आग्रह गरेको, तर फुटपाथ व्यवसायीले साँझ 7 बजे नै पसल राख्न सुरु गरेकाले हटाउन खोज्दा प्रहरी टोलीमाथि नै आक्रमण भएको दावी गरेको छ। नेपाल स्वरोजगार व्यापार श्रमिक संघले भने प्रहरी टोलीले मजदुरमाथि आक्रमण गरेको दावी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। पर्वतका स्थानीय तहमा भइरहेका विकास निर्माणका काम गुणस्तरहीन भएको गुनासो बढेको छ। आवश्यकता भन्दा पहुँचका आधारमा विकास खर्च विनियोजन हुनुका साथै गुणस्तरीय काम हुन नसकेको सर्वसाधारणको गुनासो छ। शंकर पोखरीमा निर्माणाधीन स्वास्थ्य चौकी पुर्खे स्वारा सडक निर्माण पनि गुणस्तरहीन भएको स्थानीय र जनप्रतिनिधिको आरोप छ।
हाम्रो धेरै हुनुहुन्छ इन्जिनियरहरू, अब उहाँहरूलाई चाहिँ यो ठाउँमा काम भएको छ ल है तपाईँहरूले नि यसो हेरिदिनुहोस् भन्नुभयो भने हामीले उहाँहरूलाई पठाउन पनि सक्छौँ। हामीले हेरेर अब यहाँ इन्जिनियर राखेर सुरु गरेको भए यस्तो अवस्था हुन्थेन। उहाँहरूले नै आफै जानकारी पनि नगरिकन साइड इन्चार्जलाई केही खबर नगरिकन आफ्नो हिसाबले सुरु गर्नुभएको रहेछ। काम राम्रो भएको छैन, हामीले भत्कायौँ। अब यो फेरि यसलाई चाहिँ फेरि राम्रोसँग क्वालिटीयुक्त काम गर्नुपर्छ भन्ने हो।
अब हामीले तिरेको कर हो, यस्तो बनाइदिए बाटो। अब यहाँ पानी हेर्नु त, पानी आयो भने यहाँ पानी जम्मा हुन्छ। बाटोको हालत यस्तो छ, केही मर्मत सुधार केही भएको छैन।
कतिको कतिको क्वान्टिटी, कतिको कतिको क्वान्टिटी भन्ने कुरा चाहिँ त्यहाँ हामीले त भन्नुभएको छ कि नै भन्नुहोस् हौ।
तिमीले मसलै हाले छैनौ भाइ, मसलै हाले छैनौ, चाहे 1-6 होस् चाहे 1-4 होस्, मसला त हाल्नु पर्यो नि।
त्यही त कि सुन्नु न, त्यही त कतिको कतिको क्वान्टिटी।
तिमीले मैले भनेको थिएँ यता चिनेको त राम्रो गरेर छ, घरमै चिन्दा चाहिँ ढुङ्गा चिन्यो भनेको हो कि मैले उताको फेस हेर्दाखेरि।
स्थानीयले गत वर्ष गुणस्तरहीन निर्माण भएको भन्दै सडक भत्काएका थिए। यो वर्ष पनि स्थानीयले प्रश्न उठाएपछि पूर्वाधार कार्यालयले सडकमा डोजर चलाएको छ।
लेबरहरू जिम्मेवार हुनुपर्छ, मिस्त्री जिम्मेवार हुनुपर्छ, नाइके जिम्मेवार हुनुपर्छ, जनप्रतिनिधि जिम्मेवार हुनुपर्छ र लगायत तपाईँहरू पनि एउटा जिम्मेवार हुनुपर्यो। त्यो कुराले पहिला हामीलाई खबर गर्नु पर्यो। खबर गरेपछि हामीले त्यसलाई कन्ट्रोल गरेनौँ भने हाम्रो दोष हुन्छ। अब हामीले यत्रो योजनाहरूलाई पनि हामीले भ्याएसम्म कन्ट्रोल गरिरहेका छौँ। अब उहाँले आफ्नो तरिकाले काम गर्नुभयो, यसलाई हामीले पुरा टोटली चेक गराएर अहिले नराम्रो कामहरू पुरै भत्काएर रिकरेक्सन रेक्टिफाई नगरी हामी भुक्तानी गर्दैनौँ।
30 लाख बजेटमा निर्माण हुन लागेको सडकको पर्खाल ठेकेदार कम्पनी MY कन्स्ट्रक्सनले गुणस्तरहीन बनाएपछि अनुगमन टोलीले भत्काएको हो। गत वर्ष चुचुन देउराली ओडा कार्यालय सडकमा अनियमितता गर्ने ठेकेदारलाई नै पुनः काम दिएको भन्दै स्थानीयले विरोध गरेका थिए। पूर्वी नेपालका पहाडी जिल्लामा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डारण गरी भारतमा बिक्री गर्न गिरोह सक्रिय रहेको पाइएको छ। गत एक महिनाको अवधिमा मात्र प्रहरीले करिब 2000 किलो गाँजा बरामद गरेपछि गाँजा ओसार पोसारमा ठूलो गिरोह रहेको निष्कर्षमा प्रहरी पुगेको हो। प्रहरीले भने वर्षेनी गाँजा खेती फडानी गर्ने, उत्पादन तथा ओसार पोसार गर्ने गिरोहको सञ्जाल भत्काउने अभियानमा सक्रिय रहेको दावी गरेको छ। लागु औषध दुर्व्यसनलाई निरुत्साहन गर्न विभिन्न सचेतनामूलक अभियान सञ्चालन गरिरहेको कोशी प्रदेश प्रहरी कार्यालयको भनाइ छ।
अत्यावश्यक सेवा अन्तर्गत सञ्चालन भएका सवारी साधनहरूलाई आधार मानी र ती र त्यस्ता साधनहरूमा चाहिँ गाँजा लुकाई छिपाई तस्करी गर्ने गिरोहहरूले सञ्चालन गरेको आपराधिक क्रियाकलाप अन्तर्गत हामीले लगभग लगभग 2000 केजी गाँजा, 1999 केजी गाँजा बरामद गरिसकेको अवस्था छ हैन।
कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार गत माघ महिना यता 1919 किलो गाँजा बरामद गरिएको छ।
हेभी लोड अथवा भारवहन।
चालु आर्थिक वर्षको 7 महिनामा मात्रै प्रदेशभर 2008 किलो गाँजा बरामद भएको छ। अघिल्लो आर्थिक वर्षमा यो प्रदेशमा 5815 किलो गाँजा बरामद भएको थियो। प्रहरीले गाँजा लगायत लागु औषध सहित चालु आर्थिक वर्षको माघसम्ममा 758 जनालाई पक्राउ गरेको छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले 1151 जनालाई लागु औषध सहित नियन्त्रणमा लिएको थियो। ओसार पोसार, बेचबिखन र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको गाँजा धनकुटा, उदयपुर, तेह्रथुम, भोजपुर लगायतका जिल्लामा उत्पादन गरी भारत पुर्याउने गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अर्घाखाँचीमा ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्न अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएको छ। अर्घाखाँचीको सन्धिखर्क 4मा रहेको वैकुण्ठपुरी संग्रहालयमा अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम गरिएको हो। कार्यक्रम अन्तर्गत विद्यार्थीलाई कसार बनाउन र ओखती पिठो बनाउन सिकाइएको हो।
हामी ज्येष्ठ नागरिक भनेको सिपको खानी हो। धेरै कुराहरू सिप छ, तर अहिलेको परिवेशमा त्यो सिप र ज्ञानलाई तल्लो पुस्तासम्म पुर्याउनको लागि कुन कुन कुराले वातावरण मिलाइदिइराखेको छैन र सिक्न नचाहेर हो वा त्यो ज्ञान सिपका कुरा तल्लो पुस्तालाई दिन नचाहेर हो वा हाम्रो प्रशासनिक निकाय भनौँ, स्थानीय सरकार भनौँ, उहाँबाट त्यो हस्तान्तरण कार्यक्रमका प्रोग्रामहरू आउन नसकेको हो कि कसैको ध्यान नपुगेको हो।
कार्यक्रममा जीवनोद्धार माध्यमिक विद्यालय र पार्वती आधारभूत विद्यालय सन्धिखर्कका विद्यार्थीले सहभागिता जनाएका थिए। वृद्ध वृद्धाहरूमा भएको सिप नयाँ पिँढीका युवाहरूमा हस्तान्तरण गर्न र जानकारी दिनका लागि यो कार्यक्रम सञ्चालन गरिएको स्थानीयले खुसी प्रकट गरेका छन्।
हामीले पढ्दा सल्लाहको फ्ल्याग त्यही पनि ताछेर, बसुलाले ताछेर बनाएको आरा लगाएको, रङ लगाएको होइन, सल्लाहको फ्ल्यागको पाटी बनाएर अँगारले मसेर कालो बनाएर बाँसका भाटाले स्केल बनाएर अनि खाना बनाएर त्यसमा सवा डेढा आडा पौना भनेर लेख्थ्यौँ, हामी पढ्थ्यौँ त्यो बेला। अहिले सवा डेढा आडा पौना यो पहिलो किताबका कुरा हो नि, अहिले यहाँ जमाना छैन।
प्लस टूसम्म जनतना छ, क्याम्पसमा गएर विद्यार्थी छैन। यो कारण के हो? उही नयाँ पिँढी, पुरानो हाम्रो सबै भुलियो। पुरानो हाम्रो गाउँघर चाहिन्छ। अहिले सबै हेर्नुहोस् त, हाम्रो गाउँघर सबै रित्तिन थाल्यो। नेपालमा त खालि बुढाबुढी मात्रै हुने भए, अब कुनै पनि अब यो युवा पिँढी रहने भएन। किनभने अब नयाँ के पनि छैन यहाँ, पुरानोको अब सबै लोप हुन थाल्यो, पुराना सबै छोड्दै गयो।
स्थानीय सरकारको पहलमा सबै विद्यालयहरूमा यस्ता कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि उनीहरूको जोड छ। बाङ्गलाको आमडाँडामा स्थापित वैकुण्ठपुरी संग्रहालयमा लोप हुने अवस्थामा रहेका पुराना भाँडाकुँडा तथा प्रयोग गर्ने सामानहरू राखिएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा रहेको बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा दक्ष जनशक्ति नहुँदा भिडियो एक्सरे सेवा सञ्चालन हुन सकेको छैन। छत्रदेव गाउँपालिका 2 बलकोटमा रहेको केन्द्रमा दुईवटा भिडियो एक्सरे मसिन भए पनि सञ्चालनमा आउन नसकेका हुन्। भिडियो एक्सरे गर्ने डाक्टर अध्ययन विदामा गएपछि विगत एक महिनादेखि मसिन सञ्चालन भएको छैन।
एक वर्ष अगाडिसम्म यहाँको भिडियो एक्सरे सेवा सञ्चालनमा रहेको थियो। यहाँको दक्ष जनशक्ति चाहिँ तलबी विधामा पढ्न जानुभएकोले, अध्ययन विधामा जानुभएकोले एक वर्षदेखि यहाँ भिडियो एक्सरे सेवा बन्द रहेको छ र यहाँको सेवा लिनबाट वञ्चित यहाँको समुदायहरू जिल्ला अस्पताल र प्राइभेट क्लिनिकमा गएर भिडियो एक्सरे सेवा लिन बाध्य रहनु भएको छ।
प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टे प्रसुति सेवा, ओपीडी सेवा, ल्याब सेवा, बीमा सेवा लगायतका सेवाहरू प्रदान हुँदै आएको छ। भिडियो एक्सरे सेवा सञ्चालन हुन नसक्दा गर्भवती महिलाहरू बढी मर्कामा परेका छन्। एक्सरे सेवा नहुँदा छत्रदेव, पाणिनी र गुल्मीको छत्रकोटका बासिन्दा उपचार सेवाबाट वञ्चित भएका छन्। एक्सरे सेवा चाँडो सुरु गर्न स्थानीयले माग गरेका छन्। कार्यालय प्रमुख नहुँदा मोरङको रंगेलीमा रहेको इलाका प्रशासन कार्यालय 1.5 वर्षदेखि राम्रोसँग सञ्चालनमा आउन सकेको छैन। कार्यालय 1.5 वर्षदेखि कार्यालय प्रमुख विहीन भए पनि सरकारले कर्मचारी पठाएको छैन। कार्यालय प्रमुख नभएकै कारण अहिले सेवाग्राहीले हप्तामा 2 दिन मात्रै सेवा पाइरहेका छन्। कार्यालय प्रमुख हुँदा उक्त कार्यालयबाट दैनिक 70देखि 80 वटासम्म नागरिकता प्रतिलिपि र नयाँ नागरिकता वितरण हुने गरेकोमा अहिले त्यो काम ठप्प जस्तै छ। कार्यालयको नाबालक परिचय पत्र वितरण, जातीय प्रमाणितको सिफारिस, नागरिकता प्रतिलिपि, नयाँ नागरिकता वितरण समेत प्रभावित भएको छ। कार्यालयबाट रंगेली नगरपालिका, सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका, धनपालथान गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 र काने पोखरी गाउँपालिका वडा नम्बर 1 का सर्वसाधारणले सेवा पाउँदै आएका थिए। गृह मन्त्रालयले अहिलेसम्म शाखा अधिकृत नपठाउँदा सेवाग्राही मारमा परेका हुन्। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार मन्त्रालयमा बारम्बार ताकेता गर्दा पनि नयाँ कर्मचारी नियुक्ति भएको छैन। 4 जनाको दरबन्दी रहेको कार्यालयमा अहिले सहायक स्तरमा 2 कर्मचारी मात्रै कार्यरत रहेका छन्। अहिले कार्यालयले शुक्रबार र मंगलबार 2 दिन मात्रै सेवा दिँदै आएको छ। पाल्पामा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको स्मृतिमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा 900 बढीले सेवा लिएका छन्। सुशील कोइराला स्मृति प्रतिष्ठान लुम्बिनी प्रदेश जिल्लाको रामपुर नगरपालिकामा सञ्चालन गरेको शिविरमा 960 जनाले सेवा लिएका हुन्। प्रतिष्ठानले रामपुर नगरपालिकाको सहआयोजना, काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोग र कालीगण्डकी फाउन्डेसन नेपालको समन्वयमा शिविर सञ्चालन गरेको थियो। सुशील कोइराला स्मृति प्रतिष्ठान लुम्बिनी प्रदेशका संयोजक अमर सिंह पुनले दूर दराजका जनताको स्वास्थ्य समस्या पहिचान गर्न शिविर सञ्चालन गरिएको बताए। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल कुमार शर्माले शिविरबाट पहिचान भएका जटिल रोगका बिरामीलाई काठमाडौँ मेडिकल कलेजमा यही फागुन 28 गते निशुल्क उपचार गरिने जानकारी दिए। रामपुर नगर प्रमुख रमण बहादुर थापाले जनताको स्वास्थ्यका लागि नगरपालिका प्रतिबद्ध भएर लागेको बताए। शिविरमा जनरल मेडिसिन, हाडजोर्नी तथा नशा रोग, छाला तथा यौन रोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी शल्यक्रिया, मानसिक तथा नशा रोग, आँखा तथा दन्त रोग, मुटु रोग र बालरोग विशेषज्ञ सेवा प्रदान गरिएको थियो। स्वास्थ्य परीक्षणको क्रममा 30 जनामा जटिल प्रकृतिको समस्या देखिएकाले उनीहरूलाई थप उपचारको लागि काठमाडौँ ल्याइने स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेले जानकारी दिए। बागलुङ समाज कल्याण केन्द्र काठमाडौँ महिला समूहले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। समूह स्थापना भएको 17 वर्ष पुगेको अवसरमा एकसाथ 21 जना ज्येष्ठ नागरिक आमाहरूलाई सम्मान गरिएको हो। आमाहरूको आशीर्वाद लिएर कार्यकाल सुरुवात गर्ने उद्देश्यले सम्मान गरिएको आयोजकको भनाइ छ।
आज पहिलोचोटि ज्येष्ठ महिलाहरूलाई सम्मान गरेको देख्दाखेरि एकदम खुसी लागेको छ। मतलब महिलाहरूले पनि सामाजिक काममा केही गरोस् र उनीहरू घरभित्र सीमित भएर नबसोस् भन्ने उद्देश्यले खडा गरेको संस्थाले बिस्तारै त्यो काम गरिरहेको मलाई अति नै खुसी लाग्यो।
मुख्य उद्देश्य आज आमाहरूको, अब मेरो 15 गतेको पहिलो कार्यक्रममा आमाहरूलाई खुसी बनाउनलाई, आमाहरूको इन्टरटेनमेन्ट गराउनको लागि आमाहरूको भेटघाट कार्यक्रम राखिएको र उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूबाट आशीर्वाद लिएर मेरो कार्यकाल सुरु गर्ने भन्ने उद्देश्यले मैले यो कार्यक्रम राखेको।
यो सब हामीले यो समाज खोलेको 17 वर्ष भइसक्यो। 17 वर्षको दौरानमा अहिले फर्स्ट टाइम पहिलोचोटि हामी आमाहरूलाई सम्मान गरिरहेको छु। अरू काम त हामी गरिरहेकै थिएँ, अहिले चाहिँ आमा फर्स्ट टाइम हो आमाहरूलाई सम्मान गरेको। यसैमा हामी धेरै खुसी छु। पछि।
महिलाहरू घरभित्र मात्र सीमित नहुन् भन्ने उद्देश्यले महिलाको लागि संस्था स्थापना गरेको संस्थापकको भनाइ छ। विगतमा विद्यार्थीको लागि खुट्टामा जुत्ता, न्यानो कपडा, शैक्षिक सामग्री वितरण गर्दै आएकोमा यो पटक ज्येष्ठ महिला सम्मान गरिएको हो।
यो मेन उद्देश्य हाम्रो महिला दिदीबहिनी बागलुङबाट काठमाडौँमा आएर बसेका महिला दिदीबहिनीहरूको भेटघाट कार्यक्रम र साथै यो कार्यक्रमको उद्देश्य नै यो हो र यसमा हामीले आमाहरूको सम्मान कार्यक्रम र स्कुले नानीहरूको खुट्टामा जुत्ता कार्यक्रम, स्कुले नानीहरूलाई स्टेसनरी, न्यानो कपडा वितरण र बाढी पीडितलाई सहयोग, यो कार्यक्रम पनि महिला दिदीबहिनीहरूले गर्दै आएको छ।
हरेक महिनाको 15 गते बागलुङबाट काठमाडौँ आएर बसोबास गर्ने महिलाहरूले बैठक गरेर सामाजिक काम गर्दै आएका छन्। समूहमा 96 जना आजीवन रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। उद्योग वाणिज्य तथा श्रम समिति सांसदहरूले समितिले सरकारलाई दिएका निर्देशन कार्यान्वयन नभएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा नेपाली कंग्रेसका सांसद दुर्लभ थापाले सरकारले समितिलाई नटेरेर गुनासो गरेका हुन्। उनले समितिले निर्देशन दिँदै जाने सरकारले हामीलाई नटेर्ने हो भने समितिमा भएको छलफलको औचित्य नहुने बताए। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले समितिले दिएको निर्देशनलाई सरकारले कार्यान्वयन नगरेको बारे असन्तुष्टि व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित हुनुपर्ने हो भन्दै प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले गुणस्तरहीन छडबाट सर्वसाधारण नागरिकहरूले बनाएका संरचनाहरूको सुनिश्चितताबारे ध्यान दिन आवश्यक रहेको बताए। आज समितिमा फलामे छडको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र विलेट्स बीच भन्सार महसुल एवं अन्तशुल्कका सम्बन्धमा समितिको मिति 2070 3 महिना 6 गतेको निर्णय कार्यान्वयन सम्बन्धमा छलफल भएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु बैंकका वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत मनोज न्यौपाने सहित 10 जनालाई पक्राउ गरेकोमा ब्याङ्कर्स संघहरूले आपत्ति जनाएका छन्। बैंकिङ क्षेत्रमा धरपकड एवं पक्राउले यो क्षेत्र नै चिन्तित र आतंकित बनेको उनीहरूको भनाइ छ। नेपाल ब्याङ्कर्स संघ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन, नेपाल वित्तीय संस्था संघ र नेपाल लघुवित्त ब्याङ्कर्स संघले संयुक्त रूपमा विज्ञप्ति निकालेर पहिला सुन अनि थुनको नीति नलिई राज्यले पहिला थुन अनि सुनको नीति लिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रहरीको कार्यले कर्मचारीहरूको मनोबल समेत खस्कन गएको हुँदा राज्यका सम्बन्धित निकायहरू यस विषयमा गम्भीर भइदिन संघहरूले आग्रह गरेका छन्। ब्याङ्कहरूले प्रचलित कानून, नियमनकारी निकायबाट जारी निर्देशनहरू र ब्याङ्किङ क्षेत्रको मान्य सिद्धान्तहरूको अधीनमा रहेर काम गरिरहेको पनि दावी गरेका छन्। विज्ञप्तिमा नेपाल राष्ट्र बैंकबाट बैंकिङ कारोबार गर्नका लागि इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकबाट जारी निर्देशनहरूको अधीनमा रही संस्थाहरूको आआफ्नै नीति तथा कार्यविधि बमोजिम आआफ्नो अधिकार क्षेत्रभित्र रही निक्षेप संकलन तथा कर्जा लगानी गर्दै आएको दावी गरिएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले योजनाबद्ध विकासमा जोड दिन आवधिक योजनासँगै सडक गुरु योजना निर्माण थालेको छ। यहाँ हुने विकास निर्माणलाई प्रभावकारी बनाउँदै नमुना गाउँपालिका बनाउने उद्देश्यले पञ्चवर्षीय अद्यावधिक योजनासँगै सडक गुरु योजना निर्माण थालेको हो।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले यहाँको समग्र क्षेत्रको योजनाबद्ध विकासमा जोड दिन पञ्चवर्षीय आवधिक योजना निर्माण थालेको हो। कृषि, पर्यटन, पूर्वाधार रामप्रसाद राई गाउँपालिकाको समृद्धिको आधार भन्ने नाराका साथ आवधिक योजनासँगै सडक गुरु योजना निर्माण थालेको हो। गाउँपालिकालाई समृद्ध बनाउनका लागि कस्ता खालका कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा आवधिक योजनासँगै सडक गुरु योजना निर्माण थालेको गाउँपालिकाले जनाएको छ। यसले गाउँपालिकाको भावी विकासको मार्गचित्र तयार हुने जनाइएको छ।
दिगो विकासको लक्ष्य चाहिँ 2030 भनेको छ राज्य सरकारले अहिले। त्यसलाई हामीले तपाईँको चाहिँ सङ्घ प्रदेश र स्थानीय सरकारको योजनालाई टाइअप गरेर हामीले चाहिँ स्थानीय सरकारलाई सुव्यवस्थित गर्ने उद्देश्यका साथ यो गरिरहेको छ। त्यो चाहिँ के हुन्छ भने अब अहिलेसम्म हामीसँग चाहिँ अब नीतिगत तपाईँको दस्तावेज नहुँदाखेरि र हामीले तपाईँको चाहिँ हरेक वर्ष बजेट बनाउँदै गर्दाखेरि अलिकति हाम्रो बजेटहरू चाहिँ जुन शीर्षकमा हामीले खर्च गर्नुपर्ने र त्यो जुन शीर्षकमा खर्च गरिसकेपछि त्यसको चाहिँ परिणाम आउनुपर्ने त्यो स्तरबाट परिणाम हामीले हासिल गर्न सकेनौँ।
भोलि हाम्रो पालिकालाई कस्तो बनाउने भन्ने कुरामा चाहिँ यसले अहिलेदेखि हामीलाई एउटा मार्ग प्रदान गर्छ। भोलि हामी काम गर्दै जाँदा, बजेट विनियोजन गर्दै जाँदा, योजना तर्जुमा गर्दै जाँदा यदि आवधिक योजना भयो भने हामी अल्मलिनु पर्दैन। र यो एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो लागि यस कारणले गर्दा आवश्यकता हो।
हरेक विकासलाई प्राथमिकता निर्धारण गरेर अघि बढ्न आवधिक आयोजनाले सहजता थप्ने गाउँपालिकाको भनाइ छ। सबै वडा तथा गाउँपालिकाको गौरवका आयोजना लगायत विषयलाई समेटेर आवधिक योजना तयार गरिने जनाइएको छ। योजनाहरूको प्राथमिकीकरण समेत गरिएको जनताको अपेक्षा अनुसारको योजना सञ्चालनमा मद्दत पुग्ने अपेक्षा गाउँपालिकाको छ।
वडाबाट चाहिँ हामीले विज्ञहरूको टोलीहरू सबै पठाएर त्यो फाइलहरू टिपिसकेर यहाँ पालिकामा चाहिँ छलफल गरेर यसलाई चाहिँ कसरी प्राथमिकताकरणमा राख्न सकिन्छ, P1, P2, P3 त्यो अनुसारमा हामीले चाहिँ 5 वर्षसम्म चाहिँ यो लक्ष्य पुरा गर्नको लागि चाहिँ हामीले छलफलबाट चाहिँ अगाडि बढाउँदैछौँ।
विज्ञहरूको समूहले स्थलगत रूपमा यहाँका 8वटै वडामा पुगेर तथ्याङ्क सङ्कलन गरेर आवधिक योजना र सडक गुरु योजना निर्माण थालिएको छ। प्रारम्भिक चरणमा तथ्याङ्कमा समेटिएका विषयवस्तुहरूमा सरोकारवाला पक्षको सल्लाह सुझावलाई समेटिएको विज्ञ समूहको भनाइ छ।
दिग्दर्शनले तोकेका कुराहरूलाई पालना गर्दै हामी फिल्डमा गयौँ, हरेक वडाहरूमा गयौँ, वडा भेलाहरू गऱ्यौँ, वडा अध्यक्ष, वडा सदस्य, अरू जनप्रतिनिधिहरू, अरू त्यहाँका सरकारवाला सबैसँग छलफल गऱ्यौँ र उनीहरू आफैलाई यहाँको आवश्यकता के हो, यहाँको समस्याका समाधान कसरी गर्न सकिन्छ, ल तपाईँहरूले भन्नुहोस् न। र हामीसँग स्रोत साधनहरू कम छन्, यो सबै ठाउँमा यो समस्या हो, सबै योजनाहरू एकैचोटि पुरा गर्न सकिँदैन।
आवधिक योजना र सडक गुरु योजना निर्माण पश्चात यहाँको विकासको मार्गचित्र तय हुने भएकाले जनताको अपेक्षा अनुसारको योजना सञ्चालनमा मद्दत पुग्ने गाउँपालिकाको भनाइ छ। आवधिक योजना र सडक गुरु योजना निर्माणले यो गाउँपालिकालाई 5 वर्षमा कस्तो बनाउने भन्ने मार्गचित्र तयार हुने बताइएको छ। युवराज विष्ट, भोजपुर।
सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा धरानमा जारी प्रदर्शनीमा अवलोकनकर्ताको भिड लागेको छ। धरान 16 रंगशालामा फागुन 11 गतेदेखि जारी प्रदर्शनीमा घरेलु उद्योग, कृषि सामग्री तथा बाहिरबाट आएका कृषक तथा घरेलु उद्योगका उत्पादन राखिएका छन्। स्थानीय उत्पादनसँगै प्रदर्शनीमा बंगलादेश तथा पाकिस्तानसम्मका व्यापारीहरूले छालाका जुत्ता, चप्पल, ज्याकेट लगायतका कक्ष राखेका छन्।
यो धरान एक्सपो चाहिँ स्पेसली हाम्रो धरानलाई मात्रै फोकस गरेर होइन, यो।
बालबालिका, युवा पुस्ता तथा ज्येष्ठ नागरिकका लागि पनि मनोरञ्जन प्रदान गर्ने विभिन्न खेल सामग्री पनि प्रदर्शनीमा छन्। सुरुवाती दिनभन्दा पछिल्ला दिनमा अवलोकनकर्ता बढेको सामग्री प्रदर्शनीमा राख्नेहरूको पनि भनाइ छ। प्रदर्शनीमा रहेका विभिन्न जात जातिका परिकार, मनोरञ्जनात्मक र साहसिक खेल, जिप लाइनमा पनि अवलोकनकर्ताको भिड रहेको छ। मेलामा 150 भन्दा बढी प्रदर्शनी कक्ष रहेका छन्। प्रदर्शनी फागुन 23 गतेसम्म सञ्चालन हुनेछ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
चीनले नेपालबाट निर्यात गर्ने भैँसीको मासुबारे त्यसको गुणस्तरीयता, व्यावसायिकता लगायतका बारेमा जानकारी माग गरेको छ। चीनले परराष्ट्र मन्त्रालय मार्फत कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग गुणस्तरीयता तथा व्यावसायिकतामा सुनिश्चितता माग गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा गएका बेला चीनले नेपालबाट तिब्बतका लागि मासु आयात गर्ने सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार मासु आयात गर्नु अघि नेपालमा मासुको स्वच्छता, व्यवसाय, उत्पादन क्षेत्र लगायतको विषयमा स्पष्ट पार्न पत्र पठाएको छ। कृषि मन्त्रालय अन्तर्गतको पशु सेवा विभागका अनुसार चीनले व्यावसायिक सुनिश्चितताका लागि राखेका सबै जिज्ञासाको जवाफ विभागले पठाइसकेको छ। भैँसीको संख्या, बधशाला, लम्पी स्किन तथा खोरेत लगायत रोगको अवस्थामा चीनले चासो राखेको हो।
चीनले मासु आयात गर्न तयार भए निश्चित पकेट क्षेत्र निर्धारण गरी मासु उत्पादन गरेर त्यसलाई दिन सकिने कुरा उल्लेख समेत पठाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले आज साउदी अरेबियामा जारी पश्चिमी एसियाली फुटबल फेडरेसन वाफ च्याम्पियनसिप फुटबलको फाइनलमा जोर्डनसँग खेल्दैछ। जिहादस्थित Prince Abdullah Al Faisal Sports City स्टेडियममा यो खेल नेपाली समय अनुसार राति 9:45 सुरु हुनेछ। नेपालले सेमी फाइनलमा लेबनान तथा जोर्डन प्यालेस्टाइनलाई पराजित गर्दै फाइनलमा पुगेका हुन्। तुलनात्मक रूपमा नेपालभन्दा जोर्डन बलियो टिम रहेको छ। जोर्डन फिफाको महिला फुटबलको वरीयतामा 74औं स्थानमा रहेको छ। जोर्डन वाफ च्याम्पियनसिपको साबिक समेत हो। जोर्डनले अहिलेसम्म सबैभन्दा बढी 5 पटक वाफको उपाधि विजेता राष्ट्र हो। त्यसैगरी नेपाल भने फिफा महिला फुटबलको वरीयतामा 105औं स्थानमा रहेको छ। प्रतियोगितामा नेपाल भने आमन्त्रित टिमको रूपमा पहिलो पटक सहभागिता जनाइरहेको हो। अबको पालो खास खास खबर।
खास खास।
व्यापक आलोचनापछि हिजो साँझ प्रहरी टोलीले संसद भवन वरिपरिको डोरी हटाएको हो। लघुवित्त पीडित संसद भवन छिरेपछि प्रहरीले सिंहदरबार, बालुवाटार लगायतका क्षेत्रको फुटपाथमा डोरी टाँगेर सर्वसाधारणलाई हिँडडुलमा रोक लगाएको थियो। तर सर्वत्र आलोचनापछि सुरक्षालाई मजबुत बनाउन अल्पकालीन रूपमा डोरी राखिए पनि हटाएको प्रहरीले जनाएको छ। हुन्डी कारोबारमा संलग्न एकजना चिनिया काठमाडौँ महानगरपालिका 2 लाजिमपाटबाट पक्राउ परेका छन्। पक्राउ परेका चिनिया नागरिक जियाजुबाट नेपाली 1000 दरको नोट 1 लाख 8 लाख तथा 500 दरको नोट 4 लाख बरामद भएको छ। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। काठमाडौँ महानगरपालिकामा करिब 2 लाख करदाताले नियमित कर नतिर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकामा दर्ता भएका करदाता 3,12,000 भए पनि 2 लाखले नियमित कर नतिर्ने बताइएको छ। कर तिर्नका लागि आलटाल गर्नेमा सबैभन्दा धेरै बहाल र करमा करिब 1 लाख करदाता छन्। म्याग्दीको बेनी नगरपालिका क्षेत्रभित्र हुक्कालाई प्रतिबन्ध गरिएको छ। सुर्तीको धुलो खुदोमा मिसाएर बनाइएको धूमपान गर्ने वस्तु हुक्का तमाखुले जनस्वास्थ्यमा गम्भीर असर पार्ने र युवा युवतीलाई कुलतमा लगाउने गरेको निष्कर्ष निकाल्दै नगरपालिकाले बुधबारदेखि हुक्का सेवन र बेचबिखनमा प्रतिबन्ध लगाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी तथा विभिन्न जनसरकारका विषयमा बुटवल उपमहानगरमा ज्ञापन पत्र बुझाएको छ। विकास निर्माणमा भएका ढिला सुस्ती एवं अनियमितता र छाडा पशु चौपाया व्यवस्थापन लगायतका 12 बुँदे माग पार्टीले राखेको हो। योगी कुटीबाट सुरु भएको पैदल यात्रा गरेर रासोपाले ज्ञापन पत्र बुझाएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:29 भए भने सूर्यास्त 6:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।